Remember, remind. Can you remember the video I uploaded on the topic borrow versus lend? Okay, let me remind you with a picture. Remember means सम्झिनु। Remind. Remind means केही कुराले तपाईलाई फेरि याद दिलाउनु भन्छौँ नि हामी, केही कुराले तपाईलाई सम्झाउनु, फेरि बिर्सेको कुरालाई सम्झिनु। केही कुरा नबिर्सेको पनि हुन सक्छ तर याद भइरहँदैन जहिले पनि। कुनै फोटोज अर कुनै सामान के कोही मान्छे यस्तो देखेर हामीले त्यो कुरालाई फेरि सम्झिनुलाई रिमाइन्ड भनिन्छ। रिमाइन्ड। रिमेम्बर र रिमाइन्डलाई युज गर्ने डिफ्रेन्ट मेथडहरू हुन्छ। Do you remember the movie we watched last week? Yes, I remember. It was really good. हामीले लास्ट विक हेरेको मुभी तिमीलाई याद छ अर तिमीले सम्झेको छौ? Yes, मलाई याद छ। मैले सम्झेको छु। It was really good. एकदमै राम्रो थियो। Remember plus noun or pronoun. I can't remember the answer to that question. Don't worry, I'll make a note of that for you. यो सेन्टेन्समा the answer यो नाउन हो। नाउन आन्सर हो भने नाउनको अगाडि जहिले पनि आर्टिकल the use गरिन्छ। Remember plus gerund. Gerund भनेको आइएनजी वर्ड। भर्बमा आइएनजी जोइन गरिसकेपछि जेरन्ड एज अ भर्ब पनि युज गरिन्छ, जसलाई जेरन्ड फर्म पनि भनिन्छ। Like playing, eating, swimming, reading. My teeth are clean. I remember brushing them after breakfast. Remember भनेको सम्झिनु हो, बट सेन्टेन्स अनुसार कहिलेकाहीँ यो रिमेम्बर वर्डको मिनिङ नेपालीमा कहिलेकाहीँ चेन्ज पनि हुन सक्छ। यो सेन्टेन्समा my teeth are clean, मेरो दाँतहरू सफा छन्। I remember brushing them after breakfast. मलाई याद छ ब्रेकफास्ट पछि मैले ब्रस गरेको। I remember brushing. It means brush गरेको। I remember calling my mother from the office. मलाई याद छ मैले मेरो आमालाई अफिसबाट कल गरेको। So if someone tells me to call my mother, I'll say I remember calling my mother from the office. मलाई याद छ मैले मेरो आमालाई कल गरेको। फर इक्जाम्पल, सिचुएसन यस्तो मानौँ कि मैले कोही एकजना साथीलाई अफिसमा भनेको थिएँ कि मेरो आमालाई अहिले एकछिनमा कल गर्नु छ। त्यसपछि मैले केही टाइममा मेरो आमालाई अफिसबाट कल गरेँ र त्यो साथीलाई थाहा छैन र फेरि उसले आएर भन्छ तिमीले तिम्रो आमालाई कल गर्नु छ। यस्तो भन्दाखेरि म यस्तो भन्न सक्छु, I remember calling my mother from the office. मैले मेरो आमालाई कल गरेको याद छ। यसबाट यस्तो इन्फर्मेसन जान्छ कि मैले मेरो आमालाई कल गरिसकेँ, मैले बिर्सेको छैन। Remember plus infinitive. Infinitive भनेको to plus verb 1. To run, to read, to play, to go. Remember plus to. Remember to buy some stamps. Stamps लिन नबिर्स or stamps किन्नुपर्छ भन्ने सम्झिराख्नु। यहाँ remember plus gerund, remember plus infinitive यो दुईवटा फर्म्याटको बीचमा केही डिफरेन्स रहेको छ। यो दुईवटा डिफरेन्ट फर्म्याटहरू हुन्। रिमेम्बर प्लस जेरन्डले पास्ट मेमोरीलाई बुझाउँछ। जस्तै मैले भनेको थिएँ, I remember calling my mother. Remember plus इन्फिनिटीले हुन बाँकी कामलाई बुझाउँछ, फ्युचरमा हुन बाँकी। भर्खरै मैले सेन्टेन्स दिएँ। रिमेम्बर to buy some stamps. Do you remember those summer days we spent together? तिमीलाई त्यो समर डेजहरू याद छ जुन हामीले सँगै बितायौँ? Yes, मलाई याद छ, घन्टौँसम्म खेलेको।